एकपटक पाण्डवहरू वनवासमा थिए। त्यही बेला दुर्योधनका ज्वाइँ जयद्रथले द्रौपदीलाई अपहरण गर्न खोजे। द्रौपदीले कडा विरोध गरिन् र अर्जुन भीमलाई सहायता गर्न बोलाइन्।
We must not let the forest take for the prophecy says much suffering will follow if Jayadratha is
पाण्डवहरूले जयद्रथलाई समाते। युधिष्ठिरले जयद्रथलाई सम्झाउँदै अपमानपूर्वक छोडिदिए, किनभने उनी आफ्नी बहिनीलाई विधवा बनाउन चाहँदैनथे। जयद्रथ अपमानित भएर घोर तपस्यामा लागे। महादेवले उसलाई वरदान दिए, अर्जुन बाहेकका चारै पाण्डवलाई एक दिनका लागि जित्न सक्ने शक्ति। यही वरदानको प्रभावले अभिमन्यु चक्रव्यूहमा फसेको बेला पाण्डवहरूलाई रोक्न जयद्रथ सफल भयो। अभिमन्यु एक्लै लड्दै वीरगति प्राप्त गरे। अर्जुनले प्रतिज्ञा गरे, भोलिसम्म जयद्रथको वध नगरे आत्मदाह गर्छु। उनले दिव्य अस्त्र प्रयोग गरे। जयद्रथको टाउको उडेर सिधै उसको बुवाको काखमा पुग्यो, जो ध्यानमा थिए। ध्यानबाट उठ्दा टाउको भुइँमा खस्यो र वरदान अनुसार बाबु छोरा दुवैको मृत्यु भयो। यो कथा केवल प्रतिशोधको होइन, यो धर्म, संयम र कर्मको गहिरो पाठ हो। जयद्रथको अपमानले उसलाई शक्ति दिलायो, तर त्यो शक्ति अधर्मको पक्षमा प्रयोग हुँदा विनाश निम्त्यायो। अर्जुनको प्रतिज्ञा, अभिमन्युको बलिदान र युधिष्ठिरको क्षमा, यी सबैले महाभारतको नैतिक गहिराईलाई उजागर गर्छन्। हामीले सिक्नुपर्ने कुरा के हो भने शक्ति प्राप्त गर्नु मात्र पर्याप्त छैन, त्यसको प्रयोग धर्म अनुसार हुनुपर्छ। अन्यथा वरदान पनि श्रापमा परिणत हुन सक्छ। जय धर्म, जय अर्जुन, जय महाभारत।